भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसैगरी लम्की एफएम मार्फत कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसैगरी दिनेश खबरमा यतिखेर लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम अवस्थामा नवराजस्थानको र हामी दुवै विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र पछिल्लो समय नेपाल सरकारले खास गरी गृहमन्त्री र प्रधानमन्त्रीज्यूले चाहिँ राजनीतिक रूपमा चाहिँ यतिखेर पछिल्लो समयका गतिविधिलाई आधारमा पुष्ट्याउँदै या आधारलाई मध्यनजर गर्दै भनौँ न शान्ति सुरक्षालाई चाहिँ मध्यनजर गर्दै जो चाहिँ विप्लव समूह रहेको थियो नेतृत्व विप्लव समूहलाई चाहिँ यतिखेर राजनीतिक रूपमा चाहिँ उहाँलाई सांगठनिक रूपमा प्रतिबन्ध लगाएको छ। यसले के देखाउँदैछ भने देशमा निषेधको राजनीति सुरु भएको छ। अब यसले दुर्घटना निम्त्याउँछ। केही समय पहिले मैले यहाँहरू कतिलाई याद छ कि मैले भनेको थिएँ कि यो वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ र वास्तवमै कुनै पनि निकास र समस्याको समाधान भनेको वार्ता नै हो। अहिले सरकारले जुन किसिमले चाहिँ एउटा शक्तिलाई बाइकट गरेर एक शक्तिलाई चाहिँ निषेध गरेर जसरी अगाडि बढिरहेको यो सरकारले दुर्घटना त निम्त्याइरहेको छैन कहीँ। देशमा यतिखेर एउटा शक्ति एउटा संगठन जसरी पछिल्लो समय केही रूपमा क्रियाशील थियो, भूमिगत रूपमा चाहिँ अर्धभूमिगत रूपमा चाहिँ क्रियाशील रहेको संगठनलाई निषेध गर्नु यसले वास्तवमै देशमा यो राजनीति कता जाँदैछ भनेर आम जनताले चासो पनि व्यक्त गरिरहेका छन्। तपाईँहरू सबैलाई थाहा छ विप्लव समूहका गतिविधि अराजक हुन सक्छन्, अनैतिक हुन सक्छन् र राजनीतिक रूपमा चाहिँ त्यो असह्य हुन सक्छ। तर कुनै पनि समस्याको समाधान भनेको राजनीतिक समस्याको समाधान वार्ता नै हो। तसर्थ सरकारले निषेध होइन वार्ता बोलाउनु पर्थ्यो र निषेधको राजनीतिले देश दुर्घटनामा जाने सम्भावना बढ्छ र भोलिको दिनमा एउटा यसले चाहिँ गृह युद्धमा जाने सक्ने सम्भावना पनि रहन्छ। तसर्थ फेरि एकपटक 2052 साल नदोहोरियोस्, 2052 सालदेखि 62-63 को त्यो द्वन्द्वकालीन अवस्था देशले भोग्न नपरोस्। अब हामीले समृद्धिको बाटोमा हिँड्नुपर्छ, देशलाई विकास र निर्माणको युगमा लग्नुपर्छ भनिरहँदा आगामी 10-15 वर्षमा हामी चाहिँ यो देशलाई एउटा समुन्नत राष्ट्र बनाउँछु भन्ने परिकल्पना गरिरहेको सत्तारूढ दलले किन निषेधको राजनीति गरेर यतिखेर चासोको विषय सबैलाई यही बनेको छ। भोलि नेपाल बन्दको आह्वान गरेको छ नेतृत्व विप्लवले र पछिल्लो समय सरकारले निषेध गरेसँगै ठाउँ ठाउँमा बम पड्काउन थालेको छ नेकपा विप्लवले। वास्तवमै म आग्रह गर्न चाहन्छु, कुनै पनि समस्याको समाधान भनेको वार्ता नै हो र वार्ताको अन्य विकल्प हुन सक्दैन। तसर्थ सरकारले गरेको एकपटकको यो निर्णयलाई पुनर्विचार गरोस् र वास्तवमै जो चाहिँ यतिखेर भूमिगत रूपमा सांगठनिक रूपमा भनौँ न केही क्रियाकलाप गरिरहेको छ जो चाहिँ जनताको हितमा छैन होला, जो वास्तवमै राष्ट्रको हितमा छैन होला, त्यसलाई चाहिँ वार्ताको माध्यमबाट यसको समस्याको समाधान निकाल्न तर्फ दुवै पक्ष चाहिँ सकारात्मक बन्नुपर्छ। वास्तवमा एकातर्फ सीके राउतलाई चाहिँ सरकारले वार्ता गर्नु र सम्झौता गरेर जुन किसिमको सन्देश दिएको छ भने अर्कोतिर चाहिँ नेकपा विप्लवलाई चाहिँ जसरी बाहिर यतिखेर प्रतिबन्धित गरेको छ अर्थात् निषेध गरेको छ, यो निषेधको राजनीतिले कहीँ देश दुर्घटनामा पर्ने त होइन। यतिखेर चासोको विषय बनेको छ। सरकारको समयमै ध्यान जाओस्। म पुनः पनि आग्रह गर्न चाहन्छु, आज हामी अर्को विषयमा पनि प्रवेश गर्दैछौँ। आज खास गरी यस विषयमा हामी भोलिको दिनमा कुराकानी गर्छौँ। आज म कुरा गर्दैछु खास गरी मुख्यमन्त्री कप आजबाट धनगढीमा शुभारम्भ हुँदैछ। मुख्यमन्त्री कप भइरहँदा किन राजनीतिकरण भयो त? किन कार्यकर्तालाई मात्रै समितिमा समेटियो त? चाहे त्यो पत्रकार होस्, चाहे त्यो कुनै पनि नेताका नजिकका मान्छे हुन् या मन्त्रीका नजिकका मान्छेलाई किन समितिमा राखियो त? वास्तवमै के यसले भ्रष्टाचार गर्नलाई मद्दत पुग्ला या वास्तवमै यसले चाहिँ उहाँहरूले जस्तो अहिले पछिल्लो समय हिजो पनि पत्रकार सम्मेलनमा एउटा प्रश्न मैले उहाँहरूलाई जोडेको थिएँ, तपाईँहरू के आर्थिक पारदर्शितामा विश्वस्त हुनुहुन्छ त? तपाईँहरूले के भ्रष्टाचारलाई अन्त्य गर्न सक्नुहुन्छ भनेर प्रश्न गरिरहँदा मुख्य भनौँ न मन्त्रीज्यूले भन्नुभयो, कृष्णराज सुवेदीले, म भ्रष्टाचार गर्दैन र गर्न पनि दिँदैन। यदि भ्रष्टाचार प्रस्ट्याउनुहुन्छ भने पत्रकारलाई म उचित पुरस्कार दिन्छु। पुरस्कार दिइरहनु पर्दैन मन्त्रीज्यू, तपाईँले सुशासन कायम गर्न र भ्रष्टाचारलाई नियन्त्रण गर्न मात्र तपाईँले बनाएका उपभोक्ता यो उपसमिति समितिहरू मात्रै एकपटक तपाईँले हेरिदिने हो भने म आग्रह गर्न चाहन्छु, यही नै हो तपाईँले सुशासन र प्रत्याभूति देखाउन खोजेको। र हामी यतिखेर कुराकानी गर्दैछौँ। सम्भवतः लाग्छ मलाई प्राविधिक मित्रले सङ्केत गर्दै हुनुहुन्छ, 1 नम्बर हो, 2 नम्बर हो या 3 नम्बर हो, अलिकति म कन्फ्युजन भइरहेको छु, मलाई सङ्केत गरिदिन म आग्रह गर्न चाहन्छु कृपया। 2 नम्बरमा यतिखेर सम्भवतः लाग्छ प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ। दीपक विष्टलाई हामी जोड्ने प्रयासमा लागिरहेका छौँ, तर यतिखेर हामीसँग एकेन्द्र कुँवरलाई उहाँले जोडिसक्नु भएको छ। खास गरी राष्ट्रिय खेलकुद परिषदले चाहिँ यतिखेर के गर्दैछ त, यस भनौँ न खेलकुद प्रतियोगितालाई कसरी लिएको छ, यतिखेर हामी कुराकानी गर्दैछौँ। राष्ट्रिय खेलकुद परिषद राखेपका केन्द्रीय सदस्य जो सुदूरपश्चिमका चाहिँ खेलकुदका इन्चार्ज पनि हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। एकेन्द्र कुँवर हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। एकेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्ते नमस्ते नमस्ते।
आराम हुनुहुन्छ एकेन्द्रजी?
एकदम आराम छु।
के छ सुदूरपश्चिममा मुख्यमन्त्री कप, अन्तर्प्रदेशीय मुख्यमन्त्री कप हुन थालेको छ, तपाईँ यतिखेर पनि दाङमै हुनुहुन्छ कि धनगढी पुगिसक्नुभयो?
होइन, म हिजो राति नै चाहिँ धनगढी पुगिसकेको छु सोनालजी, होइन? म अहिले चाहिँ यो के अरे मैदानमै छु।
भने तपाईँ खुसी हुनुहुन्छ एकेन्द्रजी यो मुख्यमन्त्री कपलाई लिएर?
होइन, यो कस्तो भन्दाखेरि खेलकुद हुनुमा त वास्तवमा खुसी नै लाग्छ होइन। यो फेरि नेपालको नै पहिलोपल्ट मुख्यमन्त्री कप हुन गइरहेको छ होइन। अब कसैले खेलकुद गर्छ भनेपछि त्यसमा नि खुसी त।
भने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्ट पनि आउनुहुन्छ यो उद्घाटन समारोहमा।
उहाँ अहिले त हाम्रो पनि यो 8औं चाहिँ राष्ट्रिय गेममा हामी बिजी छौँ। म हिजो दाङमा थिएँ होइन, म फेरि भोलि चाहिँ नेपालगञ्जतिर जाँदैछु। 1 गते फेरि
तर तपाईँले नैतिकता मात्रै देखाउनु भएको छ, आन्तरिक रूपमा हेर्ने भने राष्ट्रिय खेलकुद परिषदले यो गेमलाई चाहिँ सपोर्ट गरेको छैन भन्ने सूचना मौका प्राप्त भएको छ। एकेन्द्रजी, तपाईँ भन्न सक्नुहुन्छ राष्ट्रिय खेलकुद परिषदले यो कार्यक्रमलाई सपोर्ट गर्छ?
होइन, यस्तो यो व्यक्तिगत कुरा हो होइन, जस्तै अब कसैले सपोर्ट गर्नु नगर्नु आफ्नो ठाउँको कुरो, तर खेलकुद हुनु भनेको अत्यन्त राम्रो कुरो नरहने है मेरो आफ्नो विचारले।
होइन, यो सकारात्मक हो। धेरै खेलाडीहरूले भन्नुभएको छ। दीपक विष्टसँग यसपछि म कुराकानी गर्दैछु, उहाँले पनि भन्नुभएको छ नवराजी यो ठूलो प्रतियोगिता हो, यो राम्रो हो, तर मार्शल आर्ट गेम समावेश नहुनु, पदक ल्याउने खेलहरू जो मेडल ओरिएन्टेड गेमहरू छ यसलाई चाहिँ बाइकट गर्नु भने मुख्यमन्त्री लगायत त्यहाँका सबै गण्यमान्यहरूलाई यो खेलकुदको नलेज नै छैन भनेर उहाँले प्रतिक्रिया पनि दिनुभएको छ। तपाईँ के भन्नुहुन्छ?
होइन नि, यस्तो नभए कुरा के छ भन्दाखेरि तपाईँको होइन, अब यो पहिलोपल्ट हुनु गएको छ होइन, हुनसक्छ अब यसमा केही कमी कमजोरी होला र आगामी दिनमा यो कमी कमजोरीलाई सच्याएर फेरि योभन्दा सपेर भव्य गर्ने कोसिस उहाँले गर्नुहुन्छ होला। र अब मेन कुरो के छ भनेपछि केन्द्रबाट कुनै पनि चाहिँ अब अधिकार नदिएको हुनाले अब त्यसै भनौँ अब खेलकुद चाहिँ केही गरौँ भन्ने उहाँको सोच होला होइन, तर यसमा कुनै नेगेटिभ कुरा छैन। यसमा सकारात्मक
भने राष्ट्रिय खेलकुद परिषदले यो गेमलाई सफल पार्छ?
होइन, यसमा राष्ट्रिय खेलकुद परिषदको बाट नै एउटा विज्ञ खेलकुद विज्ञ भनेर हाम्रो भट्टजीलाई पठाउनु भएको छ होइन। यो सिलसिलामा उहाँले जुन अब कार्यक्रम गर्नुभएको छ र यहाँको चाहिँ अब प्रादेशिक सरकारले यहाँको चाहिँ अब खेलकुद मन्त्रालयले जुन कार्यक्रम ल्याएको छ होइन, यसमा त मलाई के लाग्छ भन्दाखेरि कुनै पनि ठाउँमा कुनै पनि खेल हुनु भनेको यो खेल प्रेमी र खेल खेलाडीको लागि अत्यन्त राम्रो कुरो हो।
तर एकेन्द्रजी, खेलकुद मातहतका विभिन्न तपाईँहरूकै भनौँ न जिल्लागत संगठनहरू थिए, क्षेत्रीय संगठनहरू थिए, ती संगठन हुँदाहुँदै पनि मुख्यमन्त्री कार्यालय या भनौँ प्रदेशको सरकारले आफै गर्नु भने यसले चाहिँ खेलकुद मातहत रहेका तपाईँहरूका संगठनहरू या राष्ट्रिय खेलकुद परिषदलाई नै बाइकट गरेर देखिँदैन?
होइन नि, तपाईँ नलिएर तपाईँलाई म के कुरा अवगत गराउन चाहन्छु भने होइन, यो मुख्यमन्त्री नाम मात्रको हो होइन, तर यो सबै काम गर्ने भनेको क्षेत्रीय खेलकुद विकास समिति। तपाईँ हेर्नुहोस् त, खेलकुदको चाहिँ क्रिकेटको चाहिँ हाम्रो के अरे धीरेन चाहिँ साउजीले लिनु भएको छ, के अरे ब्याडमिन्टनको चाहिँ हाम्रो लालबहादुर शाहीले लिनु भएको छ, फुटबलको चाहिँ तपाईँको के अरे तेजेन्द्र थापाले लिनु भएको छ। भनेपछि यो चाहिँ माथिबाट उहाँले हेर्ने हो, तर सबै काम भनेको यहाँ जिल्लाको चाहिँ तपाईँको अब यो स्वागत समारोहको चाहिँ दीपक सिंहले जिल्ला अध्यक्ष लिनु भएको छ। भनेपछि यसमा त त्यो के अरे प्रदेश सरकारको अथवा त्यसले मात्रै गरेको भन्ने कुरा छैन।
तर राजनीति बढी भयो भन्ने हल्ला आइसक्यो। हेर्नु एकेन्द्रजी, यो कार्यक्रम भने कम्युनिस्टको कार्यक्रम हो। यो कम्युनिस्टको सरकारले चाहिँ आफू कार्यकर्तालाई मात्रै पक्षपोषण गर्न, पृष्ठपोषण गर्न मात्र ल्याएको छ भनेर नेपाली काङ्ग्रेसका नेताले भनिसक्नु भएको छ। यसपछि म नेपाली काङ्ग्रेसका नेतासँग पनि कुराकानी गर्दैछु। एकेन्द्रजी, राजनीतिकरण भएन मुख्यमन्त्री कपमा पनि?
कुनै पनि काम गर्दाखेरि त्यसमा अब पोजिटिभ नेगेटिभ भन्ने कुरा हुन्छ। जस्तै यो भनेको कुनै त्यहाँ झन्डा चाहिँ कम्युनिस्टको झन्डा लिएर चाहिँ कोही हिँडेको छैन होइन। खेलकुदमा आबद्ध भएका मान्छे र खेलकुदमा लागेका मान्छेहरू यसमा सहभागी छन्।
तर कार्यकर्ता मात्रै, अन्य पार्टीका पनि त थिए होला नि त, अन्य जो सक्रिय हुनुहुन्छ, जो विज्ञ हुनुहुन्छ। मैले बेला बखतमा भनेको छु एकेन्द्रजी, खेलकुदमा जसले ओहोरात्र मेहनत गरेका छन्, खुन पसिना बगाएका छन्, राष्ट्रका लागि चाहिँ मेडल दिलाउन उहाँहरू लाग्नु भएको छ, उहाँहरू चाहिँ केही अवसर पाउनु भएको छैन। तर नेताको नजिक, मन्त्रीका नजिक र आसेपासे भएका चाहिँ आज समिति र उपसमितिको संयोजक बनेका छन्। यसले त कार्यकर्ता बाहेक अरू त परेनन् भन्ने गुनासो त आइरहेछ त एकेन्द्रजी।
यस्तो कि काम गर्ने सिलसिलामा तपाईँलाई मैले भने नि त, अब जस मैले भनिसकेँ तपाईँलाई, खेलकुदमा आबद्ध कुनै राजनीतिक पार्टीका कुनै आस्था बोक्ला आफ्नो ठाउँमा हो होइन, तर मेरो आफ्नो दृष्टिकोणमा जति पनि यहाँ खेलकुदमा अहिले यो के अरे हाम्रो यो मुख्यमन्त्री कपमा आबद्ध छन् खेल मान्छेहरू, ती सबै भनेको खेलकुदमा आबद्ध भएका मान्छेहरू, कुनै राजनीतिक होला, उहाँको कुनै आफ्नै राजनीतिक पृष्ठभूमि होला, राजनीतिक आस्था होला, तर मैले भन्नु खोजेको यो अहिले खेलकुदमा यसलाई सफल र भव्य र सफल के अरे सभ्य पार्नुको निम्ति जुन खटिरहनु भएको छ त्यो कुनै पनि पार्टीका कार्यकर्ता होइन, तिनीहरू भनेको खेलमा आबद्ध भएका चाहिँ र खेल प्रेमी र खेलाडीहरू छन्।
तपाईँ सुदूरपश्चिमबाट अहिले भनौँ न केन्द्रीय खेलकुदमा हुनुहुन्छ, राष्ट्रिय खेलकुद परिषदमा भइरहँदा एकेन्द्रजी यत्रो बजेट 2.5-3 करोड रुपियाँ बजेट 5 दिनमा स्वाहा पार्दै हुनुहुन्छ अरे भन्ने हल्ला छ। पछिल्लो समय हेर्ने भने यो गेमको उपलब्धि देख्नुहुन्छ तपाईँले? किनभने राष्ट्रिय खेलकुद आउन, अब राष्ट्रिय खेलकुद 8औं राष्ट्रिय आउन 15 दिन बाँकी छ। यो पूर्व सन्ध्यामा खेलाडीहरू एक भनौँ न यो सुदूरपश्चिम ल्याएर यसले चाहिँ बजेट सिद्ध्याउनु बाहेक अरू उपलब्धि छैन भन्नेहरू छन् नि, के भन्नुहुन्छ यहाँले?
यो बजेट सिद्धाउनु नराजी, बजेट सिद्धाउनु हुने कि राष्ट्रिय गेम हुनुभन्दा पहिले यसको अनुभव र होइन हामीसँग कतिसम्म क्षमता छ, हामीसँग कति क्यापेबिलिटी छ भन्ने कुरा त्यो दर्शाउनको लागि हो। यसमा यिनीहरू सिकेर पछि के अरे नेसनल गेममा यिनीहरूले चाहिँ र आफ्नो पदक ल्याउने चाहिँ एकदम भन्नु अभिलाषका साथ तिनीहरू फिल्डमा उत्र्छन् होइन।
भने यो सकारात्मक छ, त्यसमा यो गेमको पक्षमा तपाईँ हुनुहुन्छ एकेन्द्रजी?
एकदम कुनै पनि ठाउँमा खेल भन्नु भनेको अत्यन्त राम्रो कुरो हो। अर्को कुरा तपाईँलाई म के अवगत गराउन चाहन्छु भनेपछि यो सुदूरपश्चिम 7 नम्बर प्रदेश भनेको एउटा खेलाडीहरू उत्पादन गर्ने एउटा भण्डार हो है।
अहिलेसम्म जति पनि तपाईँ क्रिकेट भन्नु, डिपिएल भन्नुहोस्, नेपालको सबभन्दा ठुलो गोल्ड कप, खत्तर गोल्ड कप भन्नुहोस्, त्यो पनि सुदूरपश्चिमबाट सुरु भएको हो। अब भनेको पहिलोपल्ट जुन मुख्यमन्त्री कप हुन गइरहेको छ, यो भनेको एकदम पोजिटिभ छ, राम्रो कुरो हो। र मैले तपाईँले भने जस्तै होइन, यसमा तपाईँले भन्नुभयो कार्यकर्ता भर्ती, त्यो होइन, काम गर्ने सिलसिलामा खेल खेलाउँदाखेरि खर्च त लाग्छ होइन। त्यस कारणले गर्दा यो कुनै कार्यकर्ताको
तर हात्ती आए हात्ती आए फुस्स नहोस्। हेर्नुहोस् एकेन्द्रजी, यत्रो बजेट 3 करोड भनौँ न, खास गरी सुदूरपश्चिमी जनताले तिरेको करबाट गेम चाहिँ हुनुपर्छ, हामी पनि छौँ त्यसको पक्षमा। तर यो बालुवामा पानी खनाएको जस्तै यो भनौँ न यो बजेटको चाहिँ कुनै उपलब्धि भएन भने यसको अर्थ रहँदैन। हेर्नु एकेन्द्रजी,
होइन, त्यो खर्चमा थाहा हुने कुरो हो नवराजी है। मैले भन्नु खोजेको कुनै पनि ठाउँमा मैले भनिसकेँ खेल हुनु भनेको जस्तै अब त्यसमा बजेट सकियो, कार्यकर्ता भर्ती केन्द्र भयो भन्ने कुरामा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, अब अहिलेसम्म मैले बुझेअनुसार जुन मान्छेहरू खेलमा आबद्ध छन् त्यो सहभागिता छ नि त, खेल खेलाउँदाखेरि खर्च त पक्का अवश्य नै हुन्छ, मेरो त्यो दृष्टिकोण हो। र यो खेलप्रति राष्ट्रिय खेलकुद परिषद नेगेटिभ छ भन्ने कुरामा म यसमा असहमत छु। हेर्नुहोस्, कहिले पनि राष्ट्रिय खेलकुद परिषद भनेको राम्रो होस्, खेल खेलाउनुहोस्, खेल खेल्नुहोस् भन्ने हाम्रो दृष्टिकोण हो।
भने यसको पक्षमा तपाईँ हुनुहुन्छ हस्, thank you so much, समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु एकेन्द्रजी, thank you so much.
एकदम।
यतिखेर हामीसँग राष्ट्रिय खेलकुद परिषदका चाहिँ सदस्य हुनुहुन्थ्यो, यतिखेर केन्द्रीय सदस्य एकेन्द्र कुंवर हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यतिखेर म छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि फेरि कार्यक्रममा आउँछु।
साथ खरिद बिक्री पनि गरिन्छ। सम्पर्क आरो सुनचाँदी गहना पसल, धनगढी 13 राजपुर, कैलाली गाउँ जाने बाटो, प्रोपराइटर रमेश सुनार। 11459663।
ओहो, यो कुखुरा पालन जति गरे पनि सोचेको जस्तो आम्दानी लिन नसकिने भयो।
यतिको कुराको लागि पनि चिन्ता मानेर बस्ने हो त? भर्खरै बजारमा आएको महँगो खाले कालो कुखुरा पाल्नुहोस् के, यसको मासु पनि कालो हुन्छ। त्यति मात्र नभएर स्थानीय बजारमा सहजै बढ्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी र मध्यम खालको तापक्रममा पनि राम्ररी हुर्कन सक्ने भएकाले नेपालको तराई र पहाडी भेगमा यो प्रजातिको कुखुराको राम्रो सम्भावना छ दाइ।
ए, कडकनाथ कुखुरा त भन्यो भाइ, तर यसका फाइदाहरू के के छन् त?
सुन्नुहोस् दाइ, कडकनाथ कुखुराको मासुमा प्रोटिनको मात्रा 25% पाइन्छ भने सेतो कुखुरामा 20% सम्म मात्र पाइन्छ। यो कालो जातको कुखुराको मासुमा कोलेस्ट्रोलको मात्रा 1% पाइन्छ भने सेतो कुखुरामा 13 देखि 25% सम्म पाइन्छ। अमिलो र एसिडको मात्रा उच्च हुन्छ। Vitamin B, B2, B6, B12।
बिजौरा गेटा 9851187341 र 9803177341।
हामी कहाँ लोकल कुखुराको चल्ला, उन्नत जातको कुखुराको चल्ला, कडकनाथ टर्की, बट्टाई, लौका पाइन्छ। साथै नेपालभरि डेलिभरीको व्यवस्था छ।
पुराना सामानहरू घरभरि किन राखेको यति धेरै? काम छैन भने त फालिदिए हुन्थ्यो त।
जाडो आउँदैछ र नि, गद्दा बनाउनु परेन? भगवती कपास उद्योगमा लाने हो अनि गद्दा बनाउने हो।
ए, बुद्धि त तिम्रो पनि रहेछ।
अनि त अत्याधुनिक प्रविधिबाट पेलेर कपास उत्पादन गरिनुका साथै सिरक, डसना, गद्दा, सिरानी, चकटी बनाइन्छ। कपडा धोएर टाँक बटन निकालेर लग्यो भने नयाँ गद्दा पनि बनाइन्छ।
त्यसै गरी हाम्रो यस भगवती कपास उद्योगमा प्रति किलो रु 25 का दरले पुराना तथा नयाँ कपडाहरू कुटेर धुली कपास बनाइन्छ। सिरक, डसना, गद्दा तयार गरिनुका साथै कपास, सिरक, डसना, गद्दाको थोक तथा खुद्रा बिक्री पनि गरिन्छ।
सम्पर्क भगवती कपास उद्योग, मिलनचोक, धनगढी, प्रोप्राइटर सरोज यादव, मोबाइल 9817222030।
पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र हामीलाई हेर्दै पनि हुनुहुन्छ। पछिल्लो समय सुदूरपश्चिम मुख्यमन्त्री कपमा चाहिँ किन राजनीतिक केन्द्र बने त, यसलाई किन कार्यकर्ता भर्तीको केन्द्र बनाइयो त, नेपाल कम्युनिस्ट पार्टी पछिल्लो समय किन बदनाम हुँदैछ त, यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग नेपाली काङ्ग्रेस प्रतिपक्षी दल संसदीय दलका प्रमुख सचेतक यतिखेर हामीसँग हुनुहुन्छ गोविन्दराज बोहरा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। गोविन्दजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ गोविन्दजी?
ठिक छ।
नेपाली काङ्ग्रेस कहाँ सुतेर बसेको छ? यत्रो मुख्यमन्त्री कप तामझाम भयो, कार्यकर्ता भर्ती केन्द्र बनाएको छ, तपाईँहरू किन बोल्नु हुँदैन भन्नुहोस् त गोविन्दजी?
हामीले बोलिराखेका छौँ, तर यो मुख्यमन्त्री कपको सम्बन्धमा चाहिँ नेपाली काङ्ग्रेससँग कुनै संसदीय दलसँग पनि कुनैसँग पनि कुनै सल्लाह पनि छैन, केही जानकारी पनि नभएका हुनाले यो विषयमा चाहिँ के बोलिराख्ने भन्ने कुरो भएको हो। अब हाउस चलेपछि
तर जनताले तिर्या कर 3 करोड रुपियाँ आज स्वाहा पार्दैछन् 4 दिनमा, नेपाली काङ्ग्रेसले यसमा बोल्नु पर्दैन गोविन्दजी?
होइन, यसमा एउटा कुरा के भनेपछि यो कप खेलकुद क्षेत्रमा चाहिँ विकास गर्नु त्यति नराम्रो होइन, राम्रो हो। तर एउटा कुरा के भनेपछि यसका आफ्ना सिस्टम छन्, आफ्ना प्रावधान छन्। यो क्षेत्रीय के अरे प्रदेशीय चाहिँ खेलकुद सम्मेलन भनेको छ, यो राम्रो कुरा। तर कुरो के भनेपछि यसका विभिन्न पक्ष छन्। यो सुदूरपश्चिममा चाहिँ यो 3-4वटा गेम मात्रै खेल्ने भन्ने चाहिँ मैले सुनेको छु है, कुनै एकान्तिक जानकारी हामीलाई दिएको छैन। तर सुदूरपश्चिम आज सुदूरपश्चिम प्रदेश हिजोको सुदूरपश्चिमलाई चाहिँ चिनाउने करातेमा राष्ट्रिय के अरे अन्तर्राष्ट्रिय एउटा गोल्ड मेडल ल्याएका दीपक विष्ट जस्ता व्यक्तिहरू पनि यहाँ थिए। ती गेमहरू राखेर चाहिँ सुदूरपश्चिमको भविष्यलाई चाहिँ झन् उज्जवल बनाउने क्रियाकलापमा लाग्नुपर्ने हामी त्यो सुझाव दिन्थ्यौँ। कुनै यो खेलकुदको विरोध।
होइन, यत्रो राज्यले गरिरहेको छ हेर्नुहोस् गोविन्दजी, किनभने कबड्डी प्रतियोगिताहरू छन् होइन, तपाईँलाई थाहा छ, मार्सल आर्टका गेमहरू छन्, टेक्वान्डो गेमहरू सबै छन् नि त, तपाईँलाई थाहा छ, कराते, बक्सिङ धेरै गेमहरू छ जसले इन्टरनेसनल रूपमा साफमा चाहिँ हामीलाई 4वटा स्वर्ण पदक दिलाउनु भयो, 4 पटक होइन।